यो ठाउँको जस्तो
बुढाबुढी भइपठायो? ए हो?
सन्देश जाओस् भन्ने म
अब अहिले त आउँदैन नि।
अघि त राम्रो गाउँदै हुनुहुन्थ्यो र नि।
आज टाढा काठमाडौँबाट
स्वरै आउँदैन, के गर्नु?
अलिअलि भए पनि गाउनु न, आएको जति चाहिँ।
हाम्रो केन्द्रीय अध्यक्षज्यू आउनुभएको छ। उहाँलाई हाम्रो शिवशताक्षी नगरपालिकामा शिवशताक्षी नगर समिति किराँत याक्थुङ चुम्लुङको तर्फबाट धेरै धेरै स्वागत गर्दै, धन्यवाद दिँदै यो कार्यक्रम 15 गतेसम्म चल्दा सबै कुरा सफल होस्, राम्रो होस्, सोचेको जस्तो होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु।
गाउनु न, गाउनु।
धन्यवाद। सेवारो, जय सासेक।
शिवशताक्षीका अध्यक्ष आदरणीय विमल रवैकोले आफ्नो सुन्दर मन्तव्य राखेर गइसक्नुभएको छ। मैले आसन ग्रहणलाई शिवशताक्षी वडा नम्बर 8का
आयो त।
वयसमा पनि नआएको मेरो स्वर, वयसमा पनि मेरो स्वर नआएको, म नाच्ने भयो।
हो र?
सहकारीका अध्यक्ष जयश्वर आङदिम्बेज्यूलाई पनि
स्वरै नआएर नाच्ने भयो।
यसरी नै जनआस्था सहकारीका संयोजक पदम सुन्दर भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। र एकछिन पछाडि तपाईँहरूमाझ नृत्य पनि जोड्दै जानेछु। यतिखेर भने आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि
एकदम अर्ग्यानिक पालम छ। सबैजनाले महिलाहरू भएर एकदम राम्रोसँग सुन्दरसँग पालम यहाँ धान नाच्ने कार्यक्रम चल्दैछ। पालम पनि कति मिठो, पुरानो, एकदम अर्ग्यानिक छ। स्वर पनि मिठो लाग्यो मलाई त।
8का वडा अध्यक्ष, मैले किराँत याक्थुङ अलिकति आदर गरिसकेको संस्थाहरू सबै हाम्रो याक्थुङ चुम्लुङकै जस्तो लाग्छ। त्यो भएर शिवशताक्षी नगर 8का वडा अध्यक्ष आदरणीय शुभकामना मन्तव्य राख्नको लागि हिमाल लिम्बूज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गायक हिमाल लिम्बूज्यू मञ्चमै आई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ भर्खरै एउटा सूचना आएको छ, आदङबा आदङबाहरूले पनि झोला यहाँ भेटिएको छ र कसको कसको यो झोला हो, यो झोला चाहिँ लिनको लागि म हार्दिक अनुरोध गर्दछु। कतै कसैको झोला खसेको हुनसक्छ। अनि यसलाई जति सक्दो चाँडो लिएर जानुको लागि म हार्दिक अनुरोध गर्दछु। चर्चित हाम्रो आदरणीय गायक हिमाल लिम्बूज्यूलाई पनि बेजोड तालीले स्वागत तथा सम्मान गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यस पश्चात हामीले स्वागत नृत्यको लागि लिम्बू विद्यार्थी मञ्च झापा केलाङका कलाकारहरूलाई आफ्नो नृत्य अगाडि बढाउनको लागि म निवेदन गर्दछु।
81 महोत्सवका अध्यक्ष युवा व्यक्तित्व विक्रम लाउतीज्यू, त्यसमासीन आजका प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङका केन्द्रीय अध्यक्ष प्रेम याक्थेनज्यू, त्यसमासीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अतिथिज्यूहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीका साथीहरू, साथै यस चासोक तङ्नाम तथा बहुसांस्कृतिक कार्यक्रमलाई वस्तुसँग जोडेको यो चाड हो कि हामी गर्दा
बसेर गाउनु ल। हुन्छ, हुन्छ, बसेर गाउनु। अलिअलि गाउनु न।
इतिहाससँग जोडिएको छ कि किराँत मुन्धुममा उल्लेख भएअनुसार हाम्रा पुर्खाहरू, हाम्रा सन्तानहरू त्यस बेला जङ्गलमा बसोबास गर्दथे र बसोबास गर्दै गर्दा त्यहाँका काँचा कन्दमूल चेलीहरूले अन्न बाली लाएपछि र त्यो पाकेपछि उहाँहरूले खानुभयो।
तपाईँ पनि आउनुभयो। अलि यता, यतापट्टि जानु तपाईँ।
र यसरी खाएपछि उहाँहरू निरोगी भएपछि अन्न भित्राउने बेलामा खानुभन्दा अगाडि माङलाई, जसले चाहिँ ती बिउ बिजन प्राप्त गर्नुभयो, उहाँहरूलाई कृतज्ञता ज्ञापन गरेर त्यो अन्न बाली भित्राउने र खाने चलन नै चासोक तङ्नाम त्यहाँबाट सुरु भयो भनेर लिम्बू मुन्धुममा उल्लेख भएको छ। यसलाई हामी न्वागी र उँधौली पर्व पनि भन्छौँ कि यो समयमा पहाडमा पुन्यु फुल्ने र चराचुरुङ्गीहरू दक्षिणतर्फ जाने, माछाहरू दक्षिणतर्फ जाने र यस कारणले पनि यसलाई उँधौली पर्व भनियो कि लिम्बूहरू प्राकृतिक पूजक थिए, प्राकृतिकसँग उहाँहरूको सम्बन्ध थियो। त्यसैले पनि किराँत जातिहरू यो भूमिको भूमिपुत्र मात्रै होइन, यहाँका जल, जमिन र जङ्गलका अधिकार प्राप्त आदिवासीहरूमा पर्ने सबैभन्दा हकदार रहेको लिम्बू जाति हो भनेर पनि इतिहासले प्रष्ट भनेको छ। र आज यो चासोक तङ्नाम जुन रूपमा मनाइनु पर्थ्यो, त्योलाई राज्यले विभेद गरेकोहरू पनि पाउँदछ। हामीले विभिन्न देशको विभिन्न कालखण्डमा हरेक आन्दोलनहरू गऱ्यौँ, हरेक जनताको अधिकार प्राप्तिको लागि लड्यौँ, तर पनि मौलिक सांस्कृतिक क्रान्ति प्राप्त हुन नसकेको मैले ठानेको छु कि 46 सालको आन्दोलनपछि कि 65-63को आन्दोलनपछि मात्रै चासोक तङ्नामले आज राष्ट्रिय रूपमा मान्यता पायो। भनेपछि हामी कति ढिलो, राज्यको एकतन्त्रीय सोचले आज समग्रमा नेपालीहरूको राष्ट्रिय पर्वको रूपमा स्थापित भएको छ। त्यसमा पनि विशेष त म यहाँ भन्नै पर्छ कि शिव सतासीको हकमा सारा युवाहरूको जमातलाई एकीकृत गर्ने नेतृत्व जब बिरबल जबेकुज्यूले गरेर चासोक तङ्नामलाई दुधेको प्राङ्गणमा उतार्ने काम गरियो, त्यहाँबाट चासोक तङ्नाम आज भव्य रूपमा शिव सतासीमा चासोक लाग्छ भन्ने सबै जात जातिहरू, सबै
यहीँ डुडामारी हो? तपाईँहरू शेर्पा हो कि क्या हो?
दुधेमा भव्यताको साथ मनाउन सफल आज सहमतिकै आधारमा डुडामारीको यो प्राङ्गणमा
भयो। ए, शेर्पा। यता त शेर्पा ज्यादा छन् नि।
1 नम्बर वार्ड र 8 नम्बर वार्डको संयुक्त रूपमा यो चासोक मनाउँदै
म चाहिँ बेगा है, बेगा कोही हुनुहुन्न यहाँ?
भएका सम्पूर्ण देखेको छु कि यो
छैन, ए। तपाईँ बेगा हो? बेगा, घर बेगा कि माइती?
सबै समाजका प्रबुद्ध व्यक्तिहरू मात्रै होइन, सर्वसाधारणले पनि स्वीकार्नु भएको छ र उपस्थित हुनुभएको छ।
घर बेगा? घर बेगा हो?
त्यसैले पनि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई कि मेरो व्यक्तिगत तर्फबाट पुनः फेरि शिव सतासी 8 नम्बर वार्डको तर्फ यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु कि हौसलाको रूपमा यो चासोकलाई सफल पारिदिनुहुनेछ, यो म कामना पनि व्यक्त गर्न चाहन्छु। आज यहाँ धेरै कुराहरू उठेको छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि हाम्रो देश भौतिक विकास भएर मात्र हुँदैन रहेछ, समग्र रूपमा सबैको अस्तित्व स्वीकार्ने खालको नीति र नियम चाहिँदो रहेछ भन्ने कुरो हामीहरूले न्युजिल्यान्डको सांसदमा उठेको कुरालाई पनि बुझ्न जरुर छ। आज म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि न्युजिल्यान्डको